म चाहिँ 100% स्योर छु कि नेक्स्ट गेममा चाहिँ यो मिस्टेकहरू चाहिँ हामीले दोहोऱ्याउने छैनौँ।
10 वर्षपछि विश्वकप खेलेको नेपालको खेल हेर्नका लागि क्रिकेट प्रेमीहरू रातको 12 बजे निन्द्रा खटाएर निकै उत्साहका साथ नेपाल र नेदरल्यान्ड बीच भइरहेको खेल हेरिरहेका थिए। दुवै टिम बीचको खेल निकै रोमाञ्चक र प्रतिस्पर्धी भइरहेको थियो। नेदरल्यान्डसँग भिडन्त गरेको नेपालले अन्ततः हार बेहोर्नु पर्यो। नेपाली क्रिकेट टिमले अथाह प्रयास गर्दा पनि खेल जित्न भने असफल भए। टी20 विश्वकपको पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको थियो। नेपालले प्रस्तुत गरेको 107 रनको लक्ष्य नेदरल्यान्ड्सले 18.8 ओभरमा 4 विकेटको क्षतिमा पछ्याएको हो। झिलो लक्ष्य प्रस्तुत गरेको नेपालले खेलमा विकेट लिने थुप्रै अवसर गुमाएको थियो। सोमपाल कामी र कप्तान रोहित पौडेल क्याच लिने अवसरबाट चुकेका थिए। नेदरल्यान्ड्सका लागि म्याक्स ओ डाउटले सर्वाधिक 54 रन बनाएका थिए। नेपालका लागि सोमपाल कामी, दिपेन्द्र सिंह एरी र अविनाश बोहराले एक एक विकेट लिएका थिए। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले सबै विकेटको क्षतिमा 106 रन बनाएको थियो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 35 रन बनाए। उनले 37 बलमा 5 चौका हिर्काए। खेलमा खराब सुरुवात गरेको नेपालले चौथो ओभरमा नै दुवै ओपनरलाई गुमाएको थियो। भुर्तेल 7 रन तथा आसिफ शेखले 4 रन बनाएर आउट भएका थिए। करण केसीले 17 रन, गुलसन झाले 14 रनको योगदान दिएका थिए। अनिल शाहले 12 बलमा 11 रन जोडे। त्यस्तै कुशल मल्लले 9 बलमा 9 रन बनाएर आउट भएका थिए। अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन भने सकेनन्। यतिकैमा निकै प्रतिस्पर्धीसँगै रोमाञ्चक भइरहेको खेलमा नेपाललाई नेदरल्यान्ड्सले हराउन पुग्यो। नेपालीहरू पनि यता नेपालका विभिन्न चोकहरूमा रातको समयमा लाइभ हेरिरहेका थिए। साथै नेपालगञ्जका विभिन्न चोकहरूमा युवा युवतीको ठुलै जमात नै भेला भएर खेलको आनन्द लिइरहेका थिए, जुन हामीले तपाईँलाई यो दृश्यमा देखाइरहेका छौँ।
के भन्ने यस्तो अब गेममा अब दुःख त लाग्छ। लास्टमा चाहिँ अविनाश बोहरा चाहिँ 12 बलमा 13 रन चाहिएको थियो। लास्टमा एउटा चौका र एउटा छक्का, त्यसले गर्दा सेवर गेम अब चाहिँ हातदेखि चाहिँ गइसक्यो। अब हामी चाहिँ अब घरतिर लाग्ने। अब के अब चाहिँ को लागि चाहिँ आगामी दिनको लागि चाहिँ धेरै धेरै शुभकामना छ नेपाली टिमलाई। अब योभन्दा धेरै पनि राम्रो प्रगति गरोस्।